नमस्कार साथीहरू, आजको यस भिडियोमा हजुरले नेपालको 77 वटै जिल्लाबाट छानिएका हिमालदेखि तराई, पूर्वदेखि पश्चिम अर्थात् नेपालको सबै भूगोलमा रहेका साना ठूला गरी नेपालको 100 सहरहरूको बारेमा जानकारी पाउनुहुनेछ। भिडियोलाई अन्तिमसम्म हेरेर नेपालभरि रहेका सहरहरूलाई हेर्ने, बुझ्ने र चिन्ने मौका नछुटाउनुहोला। साथै नेपालको 100 सहरहरू मध्ये हजुर बस्ने सहर कति नम्बरमा पर्यो अनि हजुरको सहरको नाम कमेन्ट बक्समा भनिदिनुहोला। भिडियो मन परेमा भिडियोलाई लाइक, च्यानललाई सब्स्क्राइब पनि गर्नुहोस्। अब भिडियो सुरु गरौँ। नेपालको 100 सहरहरूको पहिलो नम्बरमा रहेको नेपालको सबैभन्दा ठूलो काठमाडौँ सहरबाट। नेपालको सबैभन्दा ठूलो देशको राजधानी रहेको काठमाडौँ महानगरपालिका धेरै सुन्दर पौराणिक ऐतिहासिक सहरको रूपमा चिनिन्छ। करिब 8,50,000 जनसङ्ख्या रहेको काठमाडौँ सहर नेपालको सबैभन्दा विकसित सहर पनि हो। नम्बर 2 पोखरा। गण्डकी प्रदेशमा रहेको यो सहर कास्की जिल्लाको सदरमुकाम अनि गण्डकी प्रदेशको राजधानी पनि हो। नेपालकै दोस्रो ठूलो सहरको रूपमा रहेको पोखरा सहरको जनसङ्ख्या 5,20,000 को आसपास रहेको छ भने यस सहरलाई नेपालको पर्यटकीय राजधानी पनि भन्ने गरिन्छ। नम्बर 3 भरतपुर। भरतपुर नेपालको बागमती प्रदेशमा पर्ने चितवन जिल्लाको सदरमुकाम अनि तराईको सबैभन्दा ठूलो सहर पनि हो। यस सहरको जनसङ्ख्या करिब 3,90,000 को आसपास रहेको छ भने काठमाडौँ र पोखरा पछि सबैभन्दा धेरै पर्यटक आउने सहर पनि हो। नम्बर 4 ललितपुर। ललितपुर काठमाडौँ उपत्यकाको दक्षिण भेगमा अवस्थित नेपालको सबैभन्दा सानो उपमहानगरपालिका हो। करिब 3 लाखको आसपास जनसङ्ख्या रहेको ललितपुर सहर नेपालको पुरानो सहरहरूमध्ये एक मानिन्छ। नम्बर 5 वीरगञ्ज। यस सहरलाई नेपालको सबैभन्दा महत्त्वपूर्ण व्यापारिक सहर मानिन्छ। प्रदेश 2 को सबैभन्दा ठूलो सहर रहेको वीरगञ्ज सहरको जनसङ्ख्या 2,50,000 को आसपास रहेको छ भने भारतबाट आयात हुने 70% भन्दा बढी सामान यही वीरगञ्ज सहरबाट आउने गर्दछ। त्यसै गरी नम्बर 6 मा रहेको छ विराटनगर। विराटनगर प्रदेश 1 को सबैभन्दा ठूलो सहर, राजधानी अनि मोरङ जिल्लाको सदरमुकाम पनि हो। करिब 2,44,750 भन्दा माथि जनसङ्ख्या रहेको यस विराटनगर सहरबाट भारत तथा तेस्रो मुलुकसँग व्यापारिक वस्तु आयात निर्यात गर्ने गरिन्छ। नम्बर 7 धनगढी। सुदूरपश्चिम प्रदेशमा पर्ने धनगढी नेपालको दोस्रो सबैभन्दा गर्मी हुने सहर भनेर पनि चिनिन्छ। यस सहरको जनसङ्ख्या 2,10,000 को आसपास रहेको छ भने धनगढी समुद्र सतहबाट 109 मिटरको उचाइमा रहेको छ। नम्बर 8 घोराही। घोराही दाङ जिल्लाको सदरमुकाम अनि प्युठान, सल्यान, रोल्पा, रुकुम पहाडी जिल्लाको प्रमुख व्यापारिक, शैक्षिक तथा स्वास्थ्यको केन्द्र पनि मानिन्छ। यस घोराही सहरको जनसङ्ख्या 2 लाख भन्दा माथि रहेको छ। नम्बर 9 इटहरी। इटहरी कोशी प्रदेशमा पर्ने सुनसरीको एक उपमहानगरपालिका हो। यस सहरको जनसङ्ख्या 1,92,241 भन्दा माथि रहेको छ भने इटहरी पूर्व पश्चिम राजमार्ग र कोशी राजमार्ग जोड्ने एउटा जक्सन पोइन्ट पनि मानिन्छ। नम्बर 10 मा रहेको छ हेटौडा। हेटौडा मकवानपुर जिल्लाको सदरमुकाम अनि बागमती प्रदेशको राजधानी पनि हो। करिब 1,95,951 जनसङ्ख्या रहेको यस सहरलाई ग्रीन सिटीको नामले पनि चिनिन्छ। नम्बर 11 जनकपुर। जनकपुर नेपालको मधेस प्रदेशमा पर्ने प्रदेश 2 को दोस्रो ठूलो सहर अनि नेपालको एकमात्र रेल सुविधा भएको सहर पनि हो। यस सहरको जनसङ्ख्या करिब 2 लाखको आसपास रहेको छ भने जनकपुर काठमाडौँबाट 225 किलोमिटर पूर्वमा पर्दछ। नम्बर 12 बुटोल। तिनाउ नदीको किनारमा अवस्थित बुटोल सहर नेपालको विकसित सहरहरूमध्ये एक मानिन्छ। करिब 2 लाख भन्दा माथि जनसङ्ख्या रहेको बुटोल यातायातको राम्रो सुविधा अनि भौगोलिक बनावटको कारण पश्चिम नेपालको एक प्रमुख वाणिज्य केन्द्रको रूपमा विकास भएको छ। नम्बर 13 तुलसीपुर। तुलसीपुर दाङ जिल्लाको घोराही सहरपछि सबैभन्दा धेरै विकास भएको सहर पनि हो। करिब 1,80,764 जनसङ्ख्या रहेको तुलसीपुर नेपालको संघीय राजधानी काठमाडौँबाट 425 किलोमिटर पश्चिम दिशामा पर्दछ। नम्बर 14 धरान। नेपालको कोशी अञ्चल सुनसरी जिल्लामा पर्ने धरान सहर तराई र पहाडी क्षेत्रबीच एउटा व्यापारिक केन्द्रको रूपमा रहेको छ। करिब 1,73,000 भन्दा माथि जनसङ्ख्या रहेको धरान सहरलाई लाहुरेहरूको सहर पनि भन्ने गरिन्छ। नम्बर 15 नेपालगञ्ज। नेपालको सबैभन्दा गर्मी हुने सहर भनेर चिनिने नेपालगञ्ज लुम्बिनी प्रदेशको बाँके जिल्लामा पर्दछ। करिब 1,66,258 जनसङ्ख्या रहेको नेपालगञ्ज डोल्पा, जुम्ला, मुगु, रुकुम लगायत पहाडी जिल्लाको ट्रान्जिट पोइन्ट पनि मानिन्छ। नम्बर 16 बिर्तामोड। नेपालको झापा जिल्लामा अवस्थित बिर्तामोड सहरले पूर्वी नेपालको प्रमुख व्यापारिक केन्द्रको रूपमा परिचय बनाएको छ। करिब 1,50,000 को आसपास जनसङ्ख्या रहेको यस सहरलाई झापा जिल्लाको मुटु पनि भन्ने गरिन्छ। नम्बर 17 भक्तपुर।
यो सहर भक्तपुर जिल्ला अन्तर्गत काठमाडौँ उपत्यकाको पूर्वी भागमा अवस्थित। यस सहरमा करिब 1 लाख जनसङ्ख्या रहेको छ। भक्तपुर सहर नेपालको ऐतिहासिक धार्मिक महत्त्व बोकेको पुरानो सहर पनि हो। नम्बर 18 दमक। दमक झापा जिल्लाको बिर्तामोडपछि एक विकसित सहर मानिन्छ। करिब 1,50,000 को आसपास जनसङ्ख्या रहेको दमक सहर धरान सहरपछि सर्वाधिक किराँत तथा बेलायती लाउरेहरू बसोबास भएको सहरमा पर्दछ। नम्बर 19 वीरेन्द्रनगर। कर्णाली प्रदेशको राजधानीका रूपमा रहेको वीरेन्द्रनगर सुर्खेत जिल्लाको एक ठूलो सहर हो। करिब 1,50,000 जनसङ्ख्या रहेको वीरेन्द्रनगर नेपालको राजधानी काठमाडौँबाट 600 किलोमिटर उत्तर पश्चिममा अवस्थित रहेको छ। त्यसै गरी नम्बर 20 मा रहेको छ धुलीखेल। बागमती प्रदेश अन्तर्गत पर्ने धुलीखेल सहर काभ्रे पलाञ्चोक जिल्लामा पर्दछ। करिब 70,000 को आसपास जनसङ्ख्या रहेको धुलीखेल काठमाडौँबाट नजिक भएकाले पनि यो सहर यातायातको दृष्टिले पनि सुविधायुक्त सहर मानिन्छ। नम्बर 21 बेनी। बेनी सहर म्याग्दी जिल्लाको सबैभन्दा ठूलो सहरको साथै यसलाई पश्चिम नेपालको पर्यटकीय सहर पनि मानिन्छ। बेनी सहरको जनसङ्ख्या 80,000 को आसपास रहेको छ। त्यसै गरी नम्बर 22 दमौली। दमौली सहर नेपालको गण्डकी प्रदेशमा पर्ने तनहुँ जिल्लाको सबैभन्दा ठूलो सहर हो। करिब 60,000 भन्दा माथि जनसङ्ख्या रहेको यो सहर तीव्र गतिमा विकास भएको पहाडी सहरमध्ये एक पर्दछ। नम्बर 23 लाहान। लाहान नेपालको मधेस प्रदेशमा पर्ने सिराहा जिल्लाको एक सुन्दर सहर हो। करिब 1,02,031 भन्दा माथि जनसङ्ख्या रहेको लाहान तराईमा पर्ने ठूला सहरहरूमध्ये एक पर्दछ। नम्बर 24 राजविराज। राजविराज नेपालको तराई क्षेत्रमा पर्ने सप्तरी जिल्लाको एक ठूलो सहर हो। करिब 70,803 भन्दा माथि जनसङ्ख्या रहेको राजविराज नेपालको आधुनिक राजनैतिक सहरको रूपमा रहँदै आएको छ। नम्बर 25 तानसेन। तानसेन पाल्पा जिल्लाको एक ठूलो पहाडी सहर हो। करिब 1 लाख जनसङ्ख्या रहेको तानसेन सहरलाई लुम्बिनी प्रदेशकै ऐतिहासिक र धार्मिक दृष्टिले प्रसिद्ध रमणीय सहरको रूपमा लिइन्छ। नम्बर 26 तिलोटम्मा। रूपन्देही जिल्लाको मध्य भागमा अवस्थित यो तिलोटम्मा सहर सुन्दरता र सम्पन्नताको अनुपम नमुनाको रूपमा परिचित छ। तिलोटम्मा नगरपालिकाको जनसङ्ख्या 1,40,000 भन्दा माथि रहेको छ। त्यसै गरी नम्बर 27 मा रहेको छ बागलुङ सहर। यो नेपालको गण्डकी प्रदेशमा अवस्थित बागलुङ जिल्लाको एक सुन्दर पहाडी सहर हो। करिब 90,000 जनसङ्ख्या रहेको बागलुङ सहर जिल्लाकै सबैभन्दा ठूलो व्यापारिक केन्द्र पनि हो। नम्बर 28 भैरवा। करिब 1 लाख भन्दा बढी जनसङ्ख्या रहेको भैरवा रूपन्देही जिल्ला अन्तर्गत पर्ने तराईको एक ठूलो सहर हो। भैरवा नेपाल भारत सिमानामा पर्ने भएकाले नेपाल भित्रने र बाहिरिनेका लागि महत्त्वपूर्ण बनेको छ। नम्बर 29 मा रहेको छ कुस्मा सहर। कुस्मा धौलागिरी अञ्चल अन्तर्गत पर्ने पर्वत जिल्लाको एक सुन्दर सहर हो। यस सहरको जनसङ्ख्या 60,000 भन्दा माथि रहेको छ भने यो कुस्मा जिल्लाकै सबैभन्दा व्यस्त रहने सहर पनि हो। नम्बर 30 बनेपा। बनेपा बागमती प्रदेश अन्तर्गत पर्ने काभ्रे पलाञ्चोक जिल्लाको एक विकसित सहर हो। करिब 70,000 जनसङ्ख्या रहेको बनेपा पुरानो नेवारी व्यापारिक सहर भनेर पनि चिनिन्छ। नम्बर 31 महेन्द्रनगर। महेन्द्रनगर सुदूरपश्चिम प्रदेशको कञ्चनपुर जिल्लाको एक सुन्दर सहर हो। करिब 1,12,000 जनसङ्ख्या रहेको महेन्द्रनगर यो सहरको नाम नेपाल अधिराज्यको तत्कालीन राजा महेन्द्र शाहको नाममा राखिएको थियो। नम्बर 32 बेसी सहर। बेसी लमजुङ जिल्लाको प्रसिद्ध व्यापारिक केन्द्रका साथै एक ठूलो पहाडी सहर हो। करिब 55,000 भन्दा माथि जनसङ्ख्या रहेको बेसी सहर विभिन्न किसिमका जनजातिको बसोबास रहेको छ। नम्बर 33 डडेलधुरा सहर। यो सहर डडेलधुरा जिल्लाको उच्च टाकुरामा लगभग 6500 फिट उचाइमा रहेको एक ठूलो पहाडी सहर हो। डडेलधुरा सहरको जनसङ्ख्या लगभग 75,000 रहेको छ। नम्बर 34 चरीकोट। चरीकोट सहर बागमती प्रदेशमा पर्ने दोलखा जिल्लाको एक सुन्दर सहर हो। करिब 80,000 को आसपास जनसङ्ख्या रहेको चरीकोट सहरको वातावरण छिनछिनमा बदलिरहन्छ। नम्बर 35 टिकापुर। टिकापुर सहर तराई क्षेत्रमा पर्ने कैलाली जिल्लाको एक विकसित सहर मानिन्छ। करिब 1 लाख जनसङ्ख्या रहेको टिकापुर कर्णाली नदीको पश्चिम तटमा अवस्थित रहेको छ। नम्बर 36 मा रहेको छ अत्तरिया। यो सहर पनि कैलाली जिल्लामा अवस्थित अत्तरिया सहरलाई सुदूरपश्चिमको प्रवेशद्वार मानिन्छ। करिब 1 लाखको आसपास जनसङ्ख्या रहेको अत्तरिया धनगढी सहरबाट 15 किलोमिटरमा अवस्थित रहेको छ। नम्बर 37 बर्दघाट। नेपालको लुम्बिनी प्रदेश अन्तर्गत नवलपरासी जिल्लामा पर्ने एक सुन्दर सहर हो बर्दघाट। करिब 95,000 को आसपास रहेको यो सहर तीव्र गतिमा सहरीकरणतर्फ बढिरहेको छ। नम्बर 38 हिले सहर। करिब 1950 मिटरको उचाइमा अवस्थित हिले सहर धनकुटा जिल्लाको एक सुन्दर पहाडी सहर हो। करिब 50,000 जनसङ्ख्या रहेको हिले भौगोलिक रूपमा हेर्दा पहाडी भूभाग डाँडाले घेरिएको छ। नम्बर 39 जोमसोम। काली गण्डकी किनारमा अवस्थित जोमसोम सहर मुस्ताङ जिल्लाको सदरमुकामको साथै एक सुन्दर हिमाली सहर पनि हो। करिब 45,000 भन्दा धेरै जनसङ्ख्या रहेको जोमसोम मुस्ताङ मुक्तिनाथ लोमान्थाङ जाने प्रवेशद्वारको रूपमा पनि लिइन्छ। नम्बर 40 गाईघाट। गाईघाट नेपालको कोशी प्रदेशमा पर्ने उदयपुर जिल्लाको एक सुन्दर विकसित सहर हो। करिब 60,000 भन्दा माथि जनसङ्ख्या रहेको गाईघाट सहर द्रुत गतिमा विकास भइरहेको छ। नम्बर 41 ओर्लाबारी। ओर्लाबारी सहर मोरङ जिल्लामा पर्ने एक सुन्दर सहर हो। करिब 1 लाखको आसपास बसोबास रहेको यो सहर बिस्तारै यहाँ बसोबास बढ्न थालेपछि हाल आएर ओर्लाबारी सहरीकरणतर्फ उन्मुख हुँदै गएको छ। नम्बर 42 जितपुर सिमरा। जितपुर सिमरा नेपालको तराई क्षेत्रमा पर्ने मधेस प्रदेशको बारा जिल्लाको एक ठूलो विकसित सहर हो। करिब 72,000 जनसङ्ख्या रहेको जितपुर सिमरा बारा जिल्लाको प्रमुख व्यापारिक सहर पनि हो। नम्बर 43 कोहलपुर। कोहलपुर सहर नेपालको तराई क्षेत्रमा पर्ने बाँके जिल्लाको एक सुन्दर सहर हो। 1,10,000 जनसङ्ख्या रहेको कोहलपुर नेपालको पूर्व पश्चिम राजमार्गमा अवस्थित छ। नम्बर 44 मुसिकोट। मुसिकोट खलङ्गा सहर पश्चिम रुकुमको सदरमुकाम अनि एक सुन्दर पहाडी सहर पनि हो। करिब 65,000 जनसङ्ख्या रहेको यो सहर रुकुम जिल्लाकै सबैभन्दा ठूलो सहर पनि हो। नम्बर 45 मा रहेको छ कावासोती। कावासोती सहर नेपालको नवलपुर जिल्लामा अवस्थित एक सुन्दर सहर हो। करिब 90,000 जनसङ्ख्या रहेको कावासोती बढ्दो जनसङ्ख्या र विकास निर्माणका कार्यहरूले यो कावासोती सहर छिटो छिटो अघि बढिरहेको छ। नम्बर 46 तामघास। तामघास सहर नेपालको गुल्मी जिल्लाको सदरमुकाम अनि एक सुन्दर सहर पनि हो। करिब 40,000 जनसङ्ख्या रहेको तामघास सहर लुम्बिनी प्रदेश गुल्मी जिल्लाकै सबैभन्दा ठूलो व्यापारिक केन्द्र मानिन्छ। नम्बर 47 पुटली बजार। यो सहर गण्डकी प्रदेशमा रहेको स्याङ्जा जिल्लाको सदरमुकाम अनि एक सुन्दर पहाडी सहर हो। करिब 50,000 जनसङ्ख्या रहेको पुटली बजार स्याङ्जा जिल्लाको आर्थिक हब पनि हो। नम्बर 48 श्रीनगर। नेपालको मध्यपश्चिमी पहाडी क्षेत्र अन्तर्गत पर्ने सल्यान जिल्लाको प्रमुख व्यापारिक सहर हो श्रीनगर। करिब 40,000 भन्दा बढी जनसङ्ख्या रहेको यो सहर सल्यान जिल्लाको आर्थिक गतिविधिको केन्द्र मानिन्छ। नम्बर 49 धादिङ बेसी। यो सहर धादिङ जिल्लाको सुन्दर सहर तथा जिल्ला सदरमुकाम पनि हो। करिब 75,000 जनसङ्ख्या रहेको धादिङ बेसी जिल्लाकै प्रमुख सहर तथा व्यापारिक केन्द्र मानिन्छ। त्यसै गरी नम्बर 50 मा रहेको छ लिबाङ। लिबाङ लुम्बिनी प्रदेश अन्तर्गतको रोल्पा जिल्लाको प्रमुख आर्थिक व्यापारिक केन्द्रका साथै सानो पहाडी सहर हो। करिब 44,000 जनसङ्ख्या रहेको लिबाङ सहर हरियाली पहाडहरूले घेरिएको सुन्दर सहर हो। नम्बर 51 खानबारी। यो सहर सङ्खुवासभा जिल्लाको प्रमुख प्रशासनिक केन्द्र हो। करिब 45,000 जनसङ्ख्या रहेको खानबारी हिमाली जिल्लामा भए तापनि हरियाली डाँडा र सुगम जीवनशैलीले परिचित छ। नम्बर 52 दार्चुला खलङ्गा। यो सहर सुदूरपश्चिम प्रदेशको हिमाली दार्चुला जिल्लाको एक सुन्दर सहर तथा जिल्ला सदरमुकाम पनि हो। 50,000 भन्दा बढी जनसङ्ख्या रहेको दार्चुला खलङ्गा चीनको तिब्बतसँग व्यापार गर्ने सहर पनि हो। नम्बर 53 सन्धिखर्क। अर्घाखाँची जिल्लाको मुख्य व्यापारिक केन्द्र रहेको सन्धिखर्क सहर जिल्लाको सदरमुकाम पनि हो। यस सहरको जनसङ्ख्या 59,000 को आसपास रहेको छ। नम्बर 54 मार्तदी। मार्तदी बाजुरा जिल्लाको मुख्य प्रशासनिक तथा आर्थिक केन्द्र पनि मानिन्छ। करिब 48,000 भन्दा माथि जनसङ्ख्या रहेको मार्तदी हिउँले भरिएको पहाडको सुन्दरतामा रमाउन निकै नै आनन्द महसुस हुन्छ। नम्बर 55 प्युठान खलङ्गा। प्युठान जिल्लाको एक सुन्दर पहाडी सहर तथा जिल्ला सदरमुकाम पनि हो खलङ्गा। खलङ्गा भौगोलिक रूपमा सानो भए तापनि सुन्दरता र पर्यटकीय सम्पदाले भरिएको छ। नम्बर 56 फिडिम। फिडिम पाँचथर जिल्लामा अवस्थित एक सुन्दर सहर हो। यहाँको जनसङ्ख्या 48,495 रहेको छ भने फिडिम मेची राजमार्गको इलाम ताप्लेजुङ खण्डको मध्यभागमा अवस्थित छ। नम्बर 57 फुङलिङ। फुङलिङ कोशी प्रदेश अन्तर्गतको ताप्लेजुङ जिल्लाको एकमात्र नगरपालिका हो। करिब 38,440 जनसङ्ख्या रहेको यो सहर सडक र सञ्चार सुविधाहरू पनि विस्तार हुँदैछ। नम्बर 58 गल्याङ। गल्याङ गण्डकी प्रदेश स्याङ्जा जिल्लामा अवस्थित पोखरा र लुम्बिनी जोड्ने मार्गलाई बीचबाट जोडेको छ। 35,000 भन्दा बढी जनसङ्ख्या रहेको गल्याङ पुटली बजारपछि स्याङ्जा जिल्लाको आर्थिक केन्द्र पनि हो। नम्बर 59 त्रिशुली। त्रिशुली नुवाकोट जिल्लाको महत्त्वपूर्ण सानो सहर हो। यस सहरको जनसङ्ख्या औपचारिक रूपमा सार्वजनिक छैन, तर पनि यस सहरमा ब्याङ्क, जिल्ला ट्राफिक कार्यालय, कलेज, स्वास्थ्य केन्द्र आदि रहेका छन्। नम्बर 60 मा रहेको छ सिन्धुली माडी। बागमती प्रदेश सिन्धुली जिल्ला अन्तर्गत रहेको सिन्धुली माडी सहरको जनसङ्ख्या 71,811 भन्दा माथि रहेको छ भने यो सहर जिल्लाको आर्थिक केन्द्र पनि मानिन्छ। नम्बर 61 मेलम्ची। मेलम्ची बागमती प्रदेश सिन्धुपाल्चोक जिल्लामा पर्दछ। 41,063 जनसङ्ख्या रहेको मेलम्ची सरकारी व्यावसायिक केन्द्र भएको ठाउँ पनि हो। नम्बर 62 लेखनाथ। पोखरा उपत्यकाको पूर्वी भागमा रहेको लेखनाथ प्राकृतिक र सुन्दर सहरको विकास मिलेर बसेको छ। यस लेखनाथ सहरमा करिब 71,434 मानिसहरूको बसोबास रहेको छ। नम्बर 63 खैरानी। चितवन जिल्लाको पूर्वी तराई क्षेत्रमा अवस्थित खैरानी सहरको जनसङ्ख्या 67,385 रहेको छ भने खैरानी सहर जसले जिल्लाको विकासमा नयाँ उचाइ थपिरहेको छ। नम्बर 64 बालुबाङ। दाङको सबैभन्दा व्यस्त बजार बालुबाङ, जहाँ पश्चिम मार्ग जोड्ने राप्ती पुल रहेको छ। करिब 40,764 जनसङ्ख्या रहेको बालुबाङ लुम्बिनी प्रदेशको राजधानीको रूपमा समेत विकास भएको छ। नम्बर 65 मन्थली। बागमती प्रदेश रामेछाप जिल्लाको आर्थिक केन्द्रका साथै जिल्ला सदरमुकाम पनि हो मन्थली। करिब 45,416 जनसङ्ख्या रहेको मन्थलीबाट हिमालयको यात्रा पनि गर्न सकिन्छ।
नम्बर 66 विदुर। विदुर नुवाकोट जिल्लाको सदरमुकाम र ऐतिहासिक सहर मानिन्छ। यस सहरको जनसङ्ख्या 59,227 रहेको छ भने विदुर सहर धार्मिक तथा पर्यटकीय दृष्टिले पनि प्रसिद्ध रहेको छ। नम्बर 67 भद्रपुर। पूर्वी नेपालको झापा जिल्लामा अवस्थित भद्रपुर सहर झापा जिल्लाकै सबैभन्दा पुरानो सहर मानिन्छ। यस सहरको जनसङ्ख्या 70,913 रहेको छ। नम्बर 68 कलैया। बारा जिल्लाको राजनैतिक, प्रशासनिक र सांस्कृतिक केन्द्र हो कलैया। करिब 1,41,180 जनसङ्ख्या रहेको यस सहरमा शिक्षा र स्वास्थ्य पूर्वाधार तीव्र गतिमा फैलिएको छ। नम्बर 69 गोर्खा बजार। गण्डकी प्रदेशको सुदूरपश्चिम क्षेत्रमा अवस्थित गोर्खा बजार गोर्खा जिल्लाको एक सुन्दर सहर हो। करिब 53,285 जनसङ्ख्या रहेको यो सहर पृथ्वी नारायण शाहको जन्मस्थल पनि हो। नम्बर 70 मंगलसेन। मंगलसेन सहर आछाम जिल्लाको सदरमुकाम अनि सांस्कृतिक र प्रशासनिक केन्द्र पनि हो। करिब 30,000 भन्दा माथि जनसङ्ख्या रहेको यो सहर तीव्र विकास कार्य भइरहेको छ।
नम्बर 71 गुलरिया। बर्दियाको दक्षिण पश्चिमी तराई क्षेत्रमा अवस्थित गुलरिया बर्दियाको प्रशासनिक र व्यापारिक महत्व केन्द्र मानिन्छ। यस गुलरिया सहरको जनसङ्ख्या 74,505 रहेको छ। नम्बर 72 दुनै। डोल्पा जिल्लाको केन्द्र दुनै सहर ठुली भेरीको नदीको काखमा करिब 2000 मिटरको उचाइमा अवस्थित रहेको छ। यस दुनै सहरको जनसङ्ख्या 25,000 भन्दा माथि रहेको छ। नम्बर 73 जुम्ला खलङ्गा। जुम्ला जिल्लाको मुख्य सहर अर्थात् सदरमुकाम पनि जुम्ला खलङ्गा हो। करिब 30,000 को आसपास जनसङ्ख्या रहेको यस सहरमा सडक, हवाई र स्वास्थ्य शैक्षिक सुविधा रहेको छ। नम्बर 74 दिक्तेल। दिक्तेल सहर खोटाङ जिल्लाको सदरमुकाम अनि पूर्वी नेपालको एक रमणीय पहाडी सहर पनि हो। करिब 55,000 भन्दा बढी जनसङ्ख्या रहेको दिक्तेल जिल्लाको प्रमुख आम्दानी केन्द्र पनि हो। नम्बर 75 मा रहेको छ इलाम। पूर्वी नेपालको हरियाली पहाडमा फैलिएको रमणीय सहर इलाम, जसलाई नेपालको चिया राजधानी पनि भनिन्छ। यस सहरको जनसङ्ख्या 50,085 रहेको छ। नम्बर 76 इन्द्रुवा। इन्द्रुवा सहर सुनसरी जिल्लाको सदरमुकाम, जहाँ महेन्द्र राजमार्ग, कोशी नदी र सीमापारीको व्यापारले यो सहरलाई जोडेको छ। इन्द्रुवा सहरको जनसङ्ख्या 74,914 भन्दा माथि रहेको छ। नम्बर 77 अरुण खोला। तनहुँ र नवलपुर जिल्लाको सीमा क्षेत्रमा अवस्थित अरुण खोला अरुण नदीको तटमा फैलिएको विकसित सहर हो। यस सहरको जनसङ्ख्या 40,000 को आसपास रहेको छ। नम्बर 78 म्याङलुङ। पूर्वी नेपालको तेह्रथुम जिल्लाको प्रशासनिक, सांस्कृतिक र आर्थिक केन्द्र म्याङलुङ सहर आकर्षणले भरिएको सहर हो। यस सहरको जनसङ्ख्या 25,000 को आसपास रहेको छ। नम्बर 79 टाँडी। चितवन जिल्लाको पूर्वी भागमा अवस्थित टाँडी सहर सौराहा राष्ट्रिय निकुञ्जको बीचमा पर्दछ। यहाँको जनसङ्ख्या भने विस्तृत रूपमा जानकारी रहेको छैन। टाँडी आर्थिक दृष्टिले छिटो वृद्धि भएको सहर पनि हो। नम्बर 80 मा रहेको छ सिमीकोट। कर्णाली प्रदेश सुदूरपश्चिम हुम्ला जिल्लाको प्रशासनिक केन्द्रका साथै पर्यटकीय आकर्षणको केन्द्र पनि हो सिमीकोट। झन्डै 24,000 जनसङ्ख्या रहेको सिमीकोटमा सिमीकोट विमानस्थल पनि रहेको छ। नम्बर 81 सैना मैना। रूपन्देही जिल्लाको उत्तर पश्चिमी तटमा अवस्थित सैना मैना सहर लुम्बिनीबाट करिब 15 किलोमिटर टाढा रहेको छ भने यस सहरको जनसङ्ख्या 80,000 को आसपास रहेको छ। नम्बर 82 भिमाट। गण्डकी प्रदेशको तनहुँ जिल्लामा अवस्थित भिमाट सहर सेती नदीको किनारमा फैलिएको ऐतिहासिक पर्यटकीय सहर हो। यस भिमाटको जनसङ्ख्या 40,000 को आसपास रहेको छ। नम्बर 83 गोलबजार। मध्य प्रदेश सिराहा जिल्लामा अवस्थित गोलबजार सहर जिल्लाकै एक उडाउरो सहर भनेर पनि चिनिन्छ। यस गोलबजार सहरको जनसङ्ख्या 63,885 भन्दा माथि रहेको छ। नम्बर 84 पनौती। काठमाडौँबाट लगभग 32 किलोमिटर दक्षिण पूर्वमा अवस्थित पनौती सहर काभ्रेपलाञ्चोक जिल्लाको एक सुन्दर सहर हो। यस सहरको जनसङ्ख्या 51,504 भन्दा माथि रहेको छ। नम्बर 85 मा रहेको छ लम्की। सुदूरपश्चिम कैलाली जिल्लाभित्र अवस्थित लम्की सहर महेन्द्र राजमार्गमा रहेको व्यापारिक र प्रशासनिक दृष्टिले महत्त्वपूर्ण सहर हो। यस सहरको जनसङ्ख्या 90,530 भन्दा माथि रहेको छ। नम्बर 86 बर्दिवास। मध्य प्रदेशको मोहतरी जिल्लामा अवस्थित बर्दिवास एक व्यापारिक सहर हो। करिब 74,361 जनसङ्ख्या रहेको बर्दिवास व्यावसायिक र शिक्षालाई धेरै महत्त्वपूर्ण दिएको छ। नम्बर 87 लमही। लुम्बिनी प्रदेश अन्तर्गत दाङ जिल्लामा पर्ने लमही सहर महेन्द्र राजमार्गमा अवस्थित भएकाले यो एकदम व्यस्त रहने दाङको एक सहर हो। यहाँको जनसङ्ख्या 59,050 भन्दा माथि रहेको छ। नम्बर 88 बटार। काठमाडौँबाट करिब 50 किलोमिटर उत्तर पश्चिम नुवाकोट जिल्लामा अवस्थित बटार सहरको जनसङ्ख्या 59,227 रहेको छ भने यस सहरमा व्यवसाय, सञ्चार र यातायातको विकासले जोड दिइरहेको छ। नम्बर 89 नाम्चे बजार। नेपालको सोलुखुम्बु जिल्लामा रहेको एक प्रसिद्ध सानो हिमाली सहर हो नाम्चे बजार। यहाँको जनसङ्ख्या 25,000 को आसपास रहेको छ। नम्बर 90 बेलौरी। बेलौरी सहर कञ्चनपुर जिल्लाको एक प्रमुख सहर हो। करिब 53,910 जनसङ्ख्या रहेको बेलौरी भारतसँग गेटवे भएको सहर पनि हो। नम्बर 91 पथरी। पूर्वी नेपालको मोरङ जिल्लामा अवस्थित पथरी एक व्यापारिक सहर जहाँ पूर्व पश्चिम राजमार्गले जीवन र गतिशीलता दिन्छ। यस सहरको जनसङ्ख्या 72,000 भन्दा माथि रहेको छ। नम्बर 92 दैलेख बजार। कर्णाली प्रदेशको मध्य पहाडी भेगमा अवस्थित दैलेख बजार एक सानो पहाडी सहर हो। करिब 27,160 भन्दा माथि जनसङ्ख्या रहेको यस सहरमा विकासका योजनाहरू अघि बढाइरहेका छन्। नम्बर 93 रामपुर। यो सहर पाल्पा जिल्लाको सुन्दर पहाडी उपत्यकामा अवस्थित तानसेन सहरपछि एक सुन्दर पहाडी सहर हो। यहाँको जनसङ्ख्या 40,883 रहेको छ। नम्बर 94 बुर्तिबाङ। बागलुङ जिल्लाको बुर्तिबाङ सहर अहिले नेपालको विकास भइरहेको एक सुन्दर पहाडी सहर हो। यस सहरको जनसङ्ख्या करिब 30,000 को आसपास रहेको छ। नम्बर 95 चैनपुर। करिब 28,000 भन्दा माथि जनसङ्ख्या रहेको चैनपुर सहर सुदूरपश्चिम पहाडी भेगमा अवस्थित बझाङ जिल्लाको एक सुन्दर सहर हो। नम्बर 96 मिर्चैया। मैथिली भाषा प्रयोग गरिने मिर्चैया सहर मध्य प्रदेशको तराई क्षेत्रमा पर्ने एक सहर हो। करिब 59,455 जनसङ्ख्या रहेको यस सहरमा ऐतिहासिक स्थल पनि रहेका छन्। नम्बर 97 मान्म। भौगोलिक रूपमा पहाडी क्षेत्रमा रहेको मान्मा सहर कर्णाली प्रदेशको कालीकोट जिल्लाको सदरमुकाम हो। 20,000 जनसङ्ख्या रहेको मान्मा सहर जिल्लाको प्रशासनिक र वाणिज्यिक केन्द्रको रूपमा विकास भएको छ। नम्बर 98 दिपायल। एक प्राकृतिक सुन्दरता र धार्मिक आर्थिक केन्द्र भएको सहर दिपायल डोटी जिल्लाको सदरमुकाम अनि एक सुन्दर सिलगढी अर्थात् डोटी एयरपोर्ट पनि रहेको छ। यहाँको जनसङ्ख्या 33,968 भन्दा माथि रहेको छ। नम्बर 99 हनुमान नगर। नेपालको दक्षिण पूर्वी तराई क्षेत्रमा भारतीय सीमा नजिक अवस्थित हनुमान नगर सहर सप्तरी जिल्लाको एक सानो सहर हो। यस सहरको जनसङ्ख्या 52,796 रहेको छ। नम्बर 100 मा रहेको छ चामे। यो सहर नेपालको हिमाली जिल्ला मनाङको सदरमुकाम अनि एक हिमाली सुन्दर सहर हो। करिब 15,000 जनसङ्ख्या रहेको चामे हिमाली वातावरण, कृषि, बाली, याक र ट्रेकिङको केन्द्र हो। दर्शकबिन, यो थियो नेपालका सबै भूगोलमा रहेका साना ठुला 100 सहरहरू। यदि आजको भिडियोमा हजुर बस्ने सहर या कुनै सहर छुटेको भए कमेन्ट बक्समा भनिदिनुहोला, अर्को भागमा अवश्य समावेश गरिनेछ। साथै यस्तै प्रकारको जानकारीमूलक भिडियो हेर्नका लागि हाम्रो यस गोर्खे बाबु युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस्। हामी फेरि भेटौला अर्को एक धमाकेदार सहरको साथ। जय नेपाल।